उहाँको सायद त्यस्तो प्रेरणा उहाँहरूले मलाई नझकझकाइदिएको भए सायद म यो अनुराग एउटा कविता सङ्ग्रह निकाल्नु पनि सायद सक्दिनँ थिएँ होला। र आज उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हुन त मेरो यो कार्यक्रम यस कविता सङ्ग्रह विषयमा बोल्नुपर्ने हो, तर मैले भन्नै पर्छ, म अप्पर तुङसुङमा मेरो एउटा पर्मानेन्ट एउटा ठेगाना हो र त्यहाँका हाम्रा समाजका जति पनि कार्यकारिणी सदस्यगण लगायत त्यहाँका जति पनि प्रेसिडेन्ट सचिव महोदय सबैले त्यहाँ वरिष्ठ सदस्यगणहरूले आएर जुन यो कार्यक्रममा भाग लिएर जो कार्यक्रमलाई सफल तुल्याउने उहाँहरूले भरमर्दो चेष्टा गर्नुभएको छ र ती मेरा समाजका सम्पूर्ण वरिष्ठ सदस्यगणहरूलाई म धन्यवाद नदिन सक्दिनँ। आज यो कार्यक्रम गर्नमा मैले भन्नै पर्छ, मेरा विशेष परिवारले जुन प्रकारको मलाई सहयोग दिए, मेरा छोराहरूले जुन सहयोग दिए, जुन छोराहरूले सहयोग नपाएको भए सायद मैले यो यसरी कार्यक्रम गर्न असमर्थ हुन्थेँ। र यसले गर्दाखेरि आज उहाँहरूलाई पनि मेरा सब परिवारलाई नै मेरो तर्फबाट धेरै धेरै धन्यवाद र उहाँहरूसित ऋणी छु भन्न चाहन्छु। र यसै गरी यस कार्यक्रममा आएर जति पनि यस कार्यक्रमलाई सफल गराउनको निम्ति, सुन्दर बनाउनको निम्ति उहाँले हाम्रा भाइहरूले जुन प्रकारले खटिदिए, जुन एउटा मञ्च सजाउने काम गरिदिनु भयो, त्यसको निम्ति उहाँलाई म धेरै धेरै मेरो तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र कविताको विषयमा मैले धेरै कुरा भन्नु पर्दैन र कविता प्राय प्राय मैले यसमै आफ्नो विचारहरू, आफ्नो मनको भावनाहरू मैले यस कविता मार्फत मैले तपाईँहरू अगाडि राखिसकेको छु। यसले गर्दा निश्चय नै तपाईँहरूको हातमा यो कविता सङ्ग्रह पर्नेछ र निश्चय त्यस कविताबाट नै मेरो भाव विचारहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यसले गर्दा मैले यस कवितालाई तपाईँहरूको समक्षमा यस समाजको अगाडि ल्याउनु निम्ति परिश्रम गर्नु पर्यो र मेरो त्यस परिश्रममा पनि मेरो घरले धेरै सहायता गरे र यसले गर्दाखेरि अब आजको दिन लोकार्पण गरिसकेपछि सबैका हातमा यो कविता सङ्ग्रह पुग्नेछन् र मेरो भावना, मेरो विचारहरू उहाँहरूले चाल पाउनेछन्। तर एउटा दुःखको कुरो के छ भने हाम्रोमा पाठक वर्गहरू, पढिदिने पाठक वर्गहरू कम्ती नै हामी देख्छौँ। र आजको जुन एउटा यो व्यस्तता छ, धेरै कुरो कतिवटा आजको वर्तमानमा जुनबाट साधनहरू भए निस्किएको छ, ती साधनहरूले गर्दाखेरि नै आज हाम्रो साहित्यको निम्ति निस्केको कृतिहरू राम्रोसँग पढेको हुँदैनन्। र तरै पनि हामी जति पनि कृतिकारहरू छन्, जति पनि रचनाकारहरू छन्, जति पनि कवि छन्, जति उपन्यासकार छन्, कथाकार छन्, उहाँहरूले कहिले पनि आफ्नो यो कलमलाई बिसाउने दिएका छैनन्। उहाँहरूले लेख्दै जानुभएका छन् र दिन प्रतिदिन प्राय प्राय जस्तो हाम्रो कविहरू, युवा कविहरू जन्मिँदैछन् र सशक्त कविहरू जन्मिँदैछन् र निश्चय पनि भोलिको दिनमा हाम्रो साहित्य अझ यो अहिले जुन अवस्थामा छ त्योभन्दा ज्यादै अघि बढेर जान्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सपनामा तिमीलाई देखेछु भने, सपनामा तिमीलाई देखेछु भने त्यसरी नै विपनामा पनि खोज्ने गर्छु। सपनामा तिमीलाई देखेछु भने त्यसरी नै विपनामा पनि खोज्ने गर्छु। मन विचलित भई पोल्न लाग्दा, मन विचलित भई पोल्न लाग्दा तिमीलाई सम्झी सम्झी रुने गर्छु। पूर्वबाट हिँडेको घाम पश्चिममा अस्ताउने गर्छ। पूर्वबाट हिँडेको घाम पश्चिममा अस्ताउने गर्छ। साँझमा बास माग्न आउने रातले, साँझमा बास माग्न आउने रातले मलाई सधैँ जिस्काउने गर्छ। आज यस जिडिएनएसको लाइब्रेरी हलमा अनुराग नामक कविता सङ्ग्रहको विमोचन कार्यक्रम सम्पन्न भइरहेको छ।
कविता सङ्ग्रह अनुरागमाथि समीक्षात्मक अभिव्यक्तिहरू राखिदिन हुन आदरणीय दाई केवल चन्द्र लामालाई म निवेदन गर्दछु।
उक्त कार्यक्रमका सभापति महोदय श्री मान हरेन आलेज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि एक अग्रज यस अनि उहाँ सर्जक अनि उहाँ साहित्यकार हुनुहुन्छ सुश्री मनिका मुखियाज्यू र अन्य कतिपय विशिष्ट अतिथिहरू केवलचन्द्र लामाज्यू, नगेन्द्र गोर्खाज्यू, चित्रकार श्री सुरज प्रधानज्यू अनि यस एक ख्यातिप्राप्त सङ्गीतकार गायक श्रीमान बसन्त छेत्रीज्यू अनि यस कार्यक्रमको सम्पूर्ण कार्यक्रमको उद्घोषिका सुश्री श्रीमती सविता सङ्कल्प जो एक साहित्यकार हुनुहुन्छ र आज यस कार्यक्रममा यो अनुराग नामक कविता सङ्ग्रहको लोकार्पण भइसकेको छ। र विशेष मैले यस कविता सङ्ग्रहमा 51वटा कविताहरू मैले सानसानो कविताहरू, छोटो छोटो कविताहरू मैले लेख्न सकेँ, कवितामा गाभेको छु। र यसले गर्दा मेरो भावना, मेरो विचारहरू, मेरो अभिव्यक्तिहरू यस कविताभित्र नै मैले समावेश गरेको छु। मेरो निश्चय पनि यस कविता सङ्ग्रह अन्य पाठकवर्गहरूले निश्चय पनि रुचाउनेछन् र पाठकवर्गहरूले पढ्नेछन् भन्ने म उहाँबाट आशा साँच्दछु। र यसले गर्दा यस आजको कार्यक्रम जुन प्रकारले यहाँ यस लाइब्रेरी हलमा सम्पन्न भइरहेको छ र धेरैभन्दा धेरै जति पनि आमन्त्रित व्यक्तित्वहरू, मेरा समाजका कर्मठ सदस्यहरू र मेरा शुभचिन्तकहरू अनि शुभचिन्तकहरू सबैजना भेला भएका छन्। अनि विशेष गरी यस कार्यक्रम गराउनुको लागि यस कार्यक्रम गर्नु मेरा विशेष परिवारले ठुलो योगदान दिएको छ। र छोरा प्रभाकर गुरुङ, छोरा शिव गुरुङ अनि भानिज केटो रोमन गुरुङ लगायत मेरा सम्पूर्ण मेरा परिवारले नै यस कार्यक्रमलाई सफल गराउनु निम्ति उहाँहरूले पूर्ण पूर्ण रूपमा मलाई सहयोग पुर्याएका छन्। अनि यस कविता सङ्ग्रहलाई पाण्डुलिपि सारिदिनु हुने मेरा पूर्ण पाखरिनज्यू, पूर्ण पाखरिन भाइलाई म कहिले पनि बिर्सन सक्दिनँ र उहाँहरूको सहयोगले र यो पाण्डुलिपि तयारी गर्नुमा चाहिँ सार्वभौम श्री पूर्ण पाखरिनज्यूले ठुलो मद्दत गर्नुभएको छ। र सबैलाई म मेरो आफ्नो तर्फबाट अनि यस पुस्तकको गेटअप जो आवरण छ त्यो हाम्रा चित्रकार श्री सुरज मोक्तानज्यूले ठुलो योगदान दिनुभएको छ, गरिदिनु भएको छ र यसले गर्दा यस किताबलाई र सुन्दर बनाउनुमा उहाँको ठुलो योगदान छ। यसले गर्दा यी सबै जति पनि मैले यस कार्यक्रम गर्नुको निम्ति अनि कविता सङ्ग्रह तयार गर्नुको निम्ति मलाई सहयोग गर्नेलाई म सधैँ उनीहरूबाट म ऋणी छु।